Hello everyone, welcome to another video. Leading diagonal pattern चाहिँ वेब 1 या त वेब एमा चाहिँ फर्मेसन हुने गर्छ र यो चाहिँ 5 3 5 3 5 को स्ट्रक्चरमा फर्म हुन्छ र कुनै बेला चाहिँ यो 3 3 3 3 3 को स्ट्रक्चरमा पनि फर्म हुने गर्छ। र यो लिडिङ डायगोनलको प्याटर्न फर्मेसन हुँदाखेरि धेरै जस्तो चाहिँ यो वेब 1 चाहिँ सबैभन्दा लामो खालको वेब हुने गर्छ। त्यसै गरी यो थर्ड वेब चाहिँ अलिकति सानो हुन्छ र फिफ्थ वेब चाहिँ सबैभन्दा स्मलेस्ट वेब हुन्छ। र यसको चाहिँ हामीहरूले इनभ्यालिडेसन लेभल हेर्ने हो भने ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाउन सक्छौँ। यसलाई चाहिँ हामीले सेकेन्ड वेबको लो पोइन्टदेखि थर्ड वेबको हाई पोइन्टमा लगाएर त्यसै गरी फोर्थ वेबको चाहिँ लो पोइन्टमा लगाएपछि यहाँनिर 1:1 को रेसियो आउँछ। यदि यो फिफ्थ वेब चाहिँ 1:1 को रेसियो ब्रेक गरेर माथि जान्छ भने यसलाई चाहिँ हामीहरूले फिफ्थ वेब मान्दैनौँ, किन भन्दाखेरि थर्ड वेब चाहिँ सबैभन्दा स्मलेस्ट वेब हुन पाउँदैन। यदि यो फिफ्थ वेब चाहिँ 1:1 को रेसियोबाट माथि गयो भने थर्ड वेब चाहिँ सबैभन्दा स्मलेस्ट वेब हुन्छ, त्यसैले यो चाहिँ इन्भ्यालिडेट हुन्छ। र त्यसै गरी यो हामीले 3 3 3 3 3 को स्ट्रक्चर हेर्ने हो भने यो स्ट्रक्चरमा चाहिँ यो लिडिङ डायगोनल फर्मेसन हुँदाखेरि यो चाहिँ पुरै 3 वेबमा चाहिँ मुभ हुन्छ। यो फर्स्ट वेब जाँदाखेरि पनि 3 वेबमा, त्यसै गरी सेकेन्ड वेब जाँदाखेरि पनि 3 वेबमा र यो ओभरअल पुरै 3 वेबमा चाहिँ मुभ भइरहेको हुन्छ। र यो 5 3 5 3 5 को स्ट्रक्चरमा चाहिँ यो फर्स्ट वेब, थर्ड वेब र फिफ्थ वेब जाँदाखेरि 5 वेबमा मुभ हुन्छ भने यो सेकेन्ड वेब र फोर्थ वेब जाँदाखेरि चाहिँ 3 वेबमा चाहिँ मुभ हुने गर्छ। र यो लिडिङ डायगोनलको प्याटर्न फर्मेसन हुँदाखेरि कुनै बेला चाहिँ कन्ट्र्याक्टिङ टाइपको चाहिँ यहाँनिर प्याटर्न फर्म हुन्छ भने कुनै बेला चाहिँ एक्सपान्डिङ टाइपको चाहिँ डायगोनल फर्म हुने गर्छ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर first, second, third, fourth, fifth गरेर एउटा हायर डिग्रीको यहाँ फर्स्ट वेब कम्प्लिट भएको छ र यहाँनिर सेकेन्ड वेब कम्प्लिट भएको छ। यो सेकेन्ड वेब कम्प्लिट भएपछि यो 3 4 5 गरेर यसरी बढ्ने गर्छ यदि यो लिडिङ डायगोनल चाहिँ यहाँ फर्स्ट वेबमा फर्मेसन भएको छ भने। यदि लिडिङ डायगोनल चाहिँ यो ए वेबमा फर्मेसन भएको छ भने यो ए वेब कम्प्लिट भएपछि बी वेबको डाउन आउँछ र यो सी वेबको लागि जान्छ र त्यसपछि फेरि सी वेब कम्प्लिट भएपछि फेरि डाउन आउने गर्छ। र यो बुल मार्केटमा चाहिँ लिडिङ डायगोनल चाहिँ यो फर्स्ट वेबमा फर्मेसन हुन्छ, त्यसै गरी यो सेकेन्ड वेबको डाउन आउँछ, थर्ड वेबको लागि जान्छ, फोर्थ वेबको लागि र यसरी फिफ्थ वेबको लागि जान्छ। र अलिकति बियर मार्केटमा हेर्ने हो भने या त यो करेक्सन आउँदा हेर्ने हो भने चाहिँ यो लिडिङ डायगोनल चाहिँ ए वेबको लागि जान्छ, त्यसपछि यो बी वेबको लागि र यसरी सी वेबको लागि जान्छ। र लिडिङ डायगोनलको फर्मेसनमा चाहिँ यो फोर्थ वेब जुन छ यो चाहिँ फर्स्ट वेबको भित्र पनि आउने गर्छ। यहाँनिर प्राइसमा चाहिँ ओभरल्याप पनि हामीहरूले देख्न सक्छौँ। यहाँनिर चाहिँ जुन हाम्रो एउटा रेगुलर इम्पल्स वेबको जुन एउटा रुल हुन्छ त्यो चाहिँ यहाँनिर एक्ज्याक्टली फलो हुँदैन, किन भन्दाखेरि रेगुलर इम्पल्स वेबको यहाँनिर फर्मेसन हेर्ने हो भने चाहिँ फोर्थ वेब चाहिँ कहिले पनि फर्स्ट वेबसँग ओभरल्याप हुँदैन, तर लिडिङ डायगोनलको केसमा चाहिँ यो फोर्थ वेब चाहिँ फर्स्ट वेबसँग ओभरल्याप हुन पनि पाउँछ। र यो दुवैको लागि सेम नै छ रुल। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।